ब्लक छ।
नखोलिस्, तल खोल्ने। यो किन आउँछ यसरी तेरो टाउको? मेरो त फ्यालेसी त आउन्न, त्यही भएर तैँले मेसेज फाल्दा नि यो टपमा आइरहेको छ त के भएको यो?
यसरी फाल्ने हो नि त।
ए हो, यसरी मेरोमा यसरी आफै फालिन्छ, किनकि म त अनुहार नै हेर्न चाहन्न कि एकचोटि रिस उठेपछि त।
यहाँ हेरी हेर्ने।
के कसले
यसलाई रिस उठेछ कि इन्जोय your self चाहिँ तिम्रो फोटो पहिलाको होला अरे कि त्यो खान्कीको हिजो मैले पठाइदिएको थिएँ, पहिलाको होला अरे, म देखाउँदैन त अरे।
I can't find this live. Live हेरे अरे।
मैले लाइभ हेरेको थिएँ नि त। गीत भने उराट लाउँदा हाले क्यारेको।
त्यही मलाई त्यही हैट दालमा कुछ काला है तँलाई सेयर गरेको।
अनि त्यही कुरा भन्ने गाइज। अब टटौरी मेरो नाम लिने काम नगर है, झुत्रेको सन्तानबाट टाढै रखिदिनु अरे। हस्, बुबा आमाको वचन नकाट्नु है मिना दिदी, सबै पाइन्छ बुबा आमा पाइँदैन।
हो, यो कुरा त 100% हो।
यस, एकदम राइट हो त्यो कुरा चाहिँ। नो साउन्ड, साउन्डमा हामी यता फ्यामिली घरमा कुरा गर्दै थियौँ कि त्यही भएर।
बाबा आमाको वचन नकाट्नु हुने दिदी, सबै पाइन्छ हो नि भाइ।
चिया पका अब।
पूजा नुहाएकी छैन त, चिया पकाउँछ त मेरो नुहाएर पूजा हुन्छ। मेरो भगवान् भोका बसेको कति दिन भयो आज त।
हाम्रो कति भयो कति भयो भाइ, छ्या ए सधैँभरि यता बिहान बसेर त काम छैन अब त। हो नि।
भगवान्को पूजा नगरे कति तनाव लागिरहेको, मेरो भगवान् कति बोका भयो होला नि बिचरा। उनीहरूसँग झगडा लफडा नसुन्छु हो भने श्री यार ठिक भन्नुभयो यार, मैले त सुन्दिनँ यार, लाइभ पनि सुन्दिनँ यार म त।
होइन, मलाई त लाइभ छैन, म त युट्युब हेर्छु कि आजकल त।
यसलाई त फेरि साथीहरू पनि साथी हुन् कि घाती हुन् है, तिमीहरू यहाँ सुन्दै हो भने म के भन्छु नि, ए भगवान् लाइभ सेयर गरेर देखाउने काम पनि नगर, फलानाले यसो भनेको थियो भनेर म्यासेन्जरमा उसमा ए यसले तँलाई यसो भनेर ती यसले यति भनेर उचाल्ने काम नगर ल, म चाहिँ त्यही भन्छु। ए यसलाई बिर्सिन हरेक कुराबाट यसलाई छुटकारा दियाऊ, बिर्सिन दियाऊ। यसलाई नि त्यो देखाएपछि हेर्न मन लाग्छ, तँलाई यस्तो भनेको थियो भने चाहिँ यसलाई नि बोल्न मन लाग्छ होइन। प्लिज साथीहरू, तिमीहरू साँच्चीकै माया गर्छौ भनेदेखि यस्ता कुरा झुरेफुरे कुरामा नलाग भन बरु, तर त्यस्ता कुराहरू चाहिँ नसुनाइदेऊ, म चाहिँ तिमीहरूलाई बिन्ती गर्छु। हेर ए फलानु लाइभमा तँलाई के के भनेको छ भनेर मलाई पनि नभन, यसलाई नि नभन। मेरा कुरा काटेर बस्या भए पनि मलाई नभनिदियो क्या, मलाई नि रिस उठ्छ कि सुनेपछि। अनि लफडा कहिले सकिन्न, म त यो लफडामा पर्नै चाहन्न यार, कसम भनेको। मैले उनीहरूको कुरा जोडेर अझै झगडा धेरै जोडिराखौँ। उनीहरूका लोग्ने सुहानी अहिले जोडिन्छन्, तोडिन्छन्, कुट्छन्, पिट्छन्, फेरि मिल्छन्।
फेरि भरे गर्छन्।
अब त्यो त उसको त कानुनी रूप कि सुहानी हो, ऊ त जुधे नि, लडे नि, ऊ कानुनमा अधिकारमा लडे नि, जे गरे नि उसले पाउँछ, उसको त हक छ उसको पैसासँग।
हो त, पाउँछ।
तर उनीहरू जुधे भन्दा मैले चुम्मा चाटी गरेर केही नै पाउँदिनँ।
त्यही त नि।
त्यही भएर हामीलाई यस्ता कुरामा नमुछ, उसका सुहानी जुधुन् कि लोग्ने जुधुन् कि, हामीलाई त्यो लफडामा ल्याएर त्यो यसले त देखाइछु के अरे ल्याएर त्यो खालि नराम्रो मात्रै बनाउन नखोज्या हो। तिमीहरू साँच्चीकै मिना दिदीलाई माया गर्छौ र सपोर्ट गर्न चाहन्छौ भने भन, माया गर्छौ र साँच्चीकै चाहिँ हेल्प गर्न चाहन्छौ भने ए फलानाले यसो भन्यो, चिलानाले यसो भन्यो, रमा तिम्रा कुरा काटिते भनेर नसुनाइदेऊ प्लिज साथीहरू।
चिया बना न, जाडो भयो के यहाँ, चिसो भयो खुट्टा। अनि एउटा आँखा उत्तर एउटा आँखा दक्षिण लिँदै अनि तेरो र मेरो सम्बन्ध टुट्छ अरे, अनि त्यहाँबाट चाहिँ रमाले थाहा पाउँछ अरे, 1-2 महिना पछाडि थाहा पाउँछ भन्दै बसेकी रहेछ त हिजोको लाइभमा त।
मलाई थाहा छ होइन त यार, लोग्ने सुहानी त टुट्छ, टुटे यत्रै सिटी त के गर्ने त नि, टुटे यत्रै सिटी।
एउटा आँखा उत्तर एउटा आँखा दक्षिण त्यही भनेकी रहेछ त भाइ।
अनि आमा बाउ मरा जान्छन् सहन पर्छ, लोग्नेले सौता हाल्छ सहन पर्छ, डिभोर्स हुन्छ सहन पर्छ।
हो त।
के हामीले दिदीबहिनीको नातो सधैँ जोडिराख्छ भनेर जोडे आउँदैन नि त। मान्छेले लोग्ने सुहानी पनि संसार जिन्दगी बितोस् भनेर सम्बन्ध जोडेको हुन्छ, तर बिचमा कतिपय कुराहरू सोच नमिलेर, व्यवहार नमिलेर हरेक कुराको कारणले डिभोर्स हुन्छ। कसैले डिभोर्स हुन्छ भनेर थाहा पाउँदा थाहा पाउँदै थाहा पाउँदा थाहा पाउँदै बिहे गर्छ भन्नु त।
चिया बनाइन क्या
अनि अब भयो भने हुन्छ त। अनि हाम्रो बिछोड हुँदैमा खुसी हुनुपर्ने कारण पनि केही छैन है तिनीहरूलाई।
हाम्रो बारे हाम्रो नाम नलिई खाएको पाउँदैन तिमीहरूलाई।
हाम्रो होइन हो दिदीबहिनी झगडा होला, कुनै कुरा मनमुटाव होला, हाम्रो आउजाउ नहोला, बोलचाल नहोला, तर कुनै झ्याक्नेहरूले खुच्ची मचाउनु पर्दैन। मेरै पैसा डिस्कस पर्छ टाइम टाइममा, दिनमा 3 चोटि पर्छ है दी भन् त, तर म लाइभमा आएर भन्दिनँ नि त।
अरू बेला नि खाएको बेला पर्छ यिनीहरूको ठ्यास।
मलाई झगडा पर्छ, फेरि बेलुका चाप्पा चुप्पा चाटी भइहाल्छ। आफ्नो लोनसँग झगडा त्यस्तो हो, बुझ्यौ नि।
त्यही भएर मिना दिदी, दिदी बहिनी हो हामी त झन् लोग्ने स्वास्नीमा त झगडा हुँदा हुँदै छोरी जन्मेको राम्रो के कुराहरू छौ तिमीहरू। त्यही झगडा हुँदा हुँदै जन्मेको भएर छोरी पनि लास्टै फटाइ छ साथीहरू। घमण्डी छ। हामी त जुत्दा जुत्दै पाएको पनि छोरी नि भाइ। त्यही भएर साथीहरू त्यसो नभनाऊ, हेर है झगडा पर्छ भाइ। यही म त यस्तै छु, फ्राङ फुडुङ बोल्ने छु, तपाईँहरूलाई थाहै होला। अब त्यस्तो हल्का फुल्का कुनै कुराहरू भने त भने कराइदिन्छु, यो पनि झर्किन्छ। यो नि कहाँ सहन्छ र मेरी आमै, कोठा खोज्न त बाध्य हिँडेका हामी। भन्छु है, एक बिहान गयो कोठा खोजेर आयौँ, कोठो छ छ भने मान्छे भेटाएनौँ, एक दुई ठाउँमा हेऱ्यौँ आयौँ, कोही हेरेर ठाउँ मन परेन। मम्मी कोठा खोजेर त्यही छेउछाउ राखेस् नानी भन्नुहुन्छ। बेलुका कोठा खोज्न गयो, जाउँ न दिदी भन्छु, ओइ यत्रो महँगो महँगो फ्ल्याट खोजेर के गर्नु, भाडाको कहाँ ल्याएर तिर्नु, बरु त्यहीँ 6000को रुम ठिकै छ, आ हुन्थे म त सर्दिनँ भन्छ। आ मम्मीलाई मैले खोज्दिनँ गइनँ भन्नु कि यो मानिनँ भन्नु लु हेर्नु। त्यस भएदेखि मम्मीलाई सर्दिनँ अरे भनिदिन्छु त भनेको त अब त्यो आमाले यसलाई कराउने बुत बुताउँदै हिँडे कि मलाई त ऊ आधी बाटोसम्म छोडेर अगाडि अगाडि गयो कि कराउँदै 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 गयो कि म चुप लाएर पछि पछि हिँडेँ। त्यस्तो गरेर अब के कुरा गर्ने, यो कुरा गरेको थिइनँ आज भने बुत बुताउँदै हिँड्छे, जे कुरा नि यत्र यत्र कुरा मम्मीलाई लगाइदिन्छ, घरमा लगाइदिन्छ, छोरालाई लगाइदिन्छ, जाँटी भन्छ, उफ्रिन्छ भाइ। अनि त्यहाँबाट भो भो भन्छ, मलाई नै थर्काउँछ। अब के भन्नु, चुप लागेर गएँ अनि खोजेर त्यसरी सारेको पनि यसलाई लु हेर्नु मैले एकछिनमै म सर्छु भन्छ, एकछिनमै म सर्दिनँ भन्छ। अब के भन्ने यसलाई, लु भन्नु। दिदीलाई रेन्ट तिर्न गाह्रो हुन्छ भनेर होला नि। रेन्ट तिर्न नि गाह्रो हुन्छ, अब आखिरी मलाई जतैबाट पनि ख्यासिरहेछन्, अब यस्तै छ भनेर त्यही हो नि उसलाई नि कति कुरा। यस्तो चुप्पा दियो क्या भ्यालेन्टाइन डेमा, लभ you उडी उडी चुप्पा ड्याड प्यारी माया, thank you so much बिचरा के साथीहरू।
ड्याटले दिके।
त्यही भएर कतिपय कुराहरू त्यस्ता हुन्छन् कि अनि दिदी बहिनी हो, हामी के थाहा भयो अहिले एकछिन हाम्रो झगडा पर्छ कि, तर तिमीहरू खुसी हुनु पर्दैन है झ्याक्नेहरू, फेरि हामी भोलि मिलिहाल्छौँ।
अँ त नि, अँ त नि, एउटा उत्तर एउटा दक्षिणले भने कि
त्यसलाई चाहिँ के ख्यास ख्यास पर्दो रहेछ हौ,
त्यसलाई के ख्यास ख्यास पर्दो रहेछ कुनि, हाम्रो नाम नलिखाएको नपच्ने त्यसलाई।
गर्दै कति बोल्दै रहेछ हौ अचम्म।
अँ त नि, ए यसरी ए गर्दै बोल्छ।
मैले ठोक्न पर्यो भने मैले सुन्न मात्रै पर्छ, फेरि मैले आफ्नै तरिकाले ठोक्छु, आजसम्म बचिरहेछ, त्यही भएर मेरो नाम चाहिँ नलिएस् है, मेरो नाम नलिएस्, मेरो नाम लिइस् भने फेरि तँलाई छुट्टै तरिकाले ठोक्छु मैले, बुझिस् नि।
मेरो नामै नलिई फेरि फालिदिन्छु। तेरै नाम लेखेँ रमा भनेर नि।
कस्तो रमी, ए मेरो नाम नलिएस्, तेरो नाम मैले लिएको छुइनँ, अरूले लिन्छन् भने जसले नाम लिन्छन् त्योसँग कुरा गर, मेरो नाम लिने काम बन्द गर। बिचरा मिना दिदी मनमा पाप छैन। पछि दुःख पाउँदैन, दुःख त पाइहाल्छ त, के थाहा मेरो पोइ पनि ह्यान्डसम छ, सौता ल्यायो भने दुःखै पाएँ। कुरा कसले बुझाउँछ र? त्यसको पहिले पनि सौता ल्याउन बेर लाउँदैन, ऊ विदेशी नेपालमा उसलाई पनि चाहिँदो यसो घाचल घुचुल पार्ने मान्छे। अब म त भन्दिनँ भाइ, मेरो त यस्तै जान्छ त, म भन्दिनँ भाइ, म चाहिँ भन्दिनँ साथीहरू, के थाहा राति झगडा गरेर बिहान चुप्पा खाएर गएको बुढोले ह्याप्पी भ्यालेन्टाइन डे, म त बोल्दा पनि नबोलेर रिस उठेर।
हो।
पोस्ट त हाने, पोस्ट त फेसबुकतिर पनि रन काहीँ, टिकटकतिर पनि रन काहीँ, फेरि क्या कहिले काहीँ बुढोसँग रिस उठेर रुम भने पनि ठिक्क पऱ्यो भन्छन्, कम्ती गाह्रो छैन साथीहरू मलाई। मनको पीडा मनमै रह्यो भन्ने गीत गाउनु पर्ला।